हामी उलिना पुतली खुरिया खानेपानी तथा सरसफाइ आयोजना उपभोक्ता उद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ र आजको कार्यक्रमको शुभारम्भ म गर्न चाहन्छु। र म अध्यक्षबाट अनुमति लिन चाहन्छु। यसै गरी जैमिनी नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष र आजका कार्यक्रमका प्रमुख अतिथि श्री कृष्णबहादुर भुजेलज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जैमिनी नगरपालिकाका वरिष्ठ इन्जिनियर विवेक सापकोटाज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जैमिनी नगरपालिका वार्ड नम्बर 3 का वडा सदस्य श्री गीता विकज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जैमिनी नगरपालिकाका इन्जिनियर सह इन्जिनियर भक्तबहादुर सुन्दाज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा स्थानीय सह प्रवर्धक श्री कर्णबहादुर कौचाज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गाजा देउराली युवा क्लबका अध्यक्ष एक बहादुर पुनज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी क्याप्टेन दलबहादुर सन्ताज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी रुद्रबहादुर सन्ताज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा पाल्नुहुने विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, समाजसेवी लगायत आम उपभोक्तामा आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमको उद्घाटनको ब्यानर परेर
दिगो तथा गुणस्तरयुक्त संरचना हाम्रो पहिचान, सफा र स्वच्छ गाउँ हाम्रो अभियान। उद्घाटन समारोह जैमिनी नगरपालिका 3 बागलुङ 2080 श्रावण 3 गते। सहयोगी संस्था च्यारिटी वाटर, कार्यान्वयन गर्ने संस्था नेवा, साझेदार संस्था जैमिनी नगरपालिका, आयोजक संस्था उलिना पुतली खुरिया खानेपानी तथा सरसफाई उपभोक्ता समिति। धन्यवाद।
खबर।
अलि तल।
ल टेबलमा चाहिँ फुल राखेर। ए छ नि, त्यसलाई मिलाएर हाल्नु।
नबोलौँ त।
छुपको भन्नुहोस् है, अब यही हो सुन्ने।
यस हाम्रो उद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उलिना पुतली खुरिया खानेपानी उपभोक्ता समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ।
नेपाल स्वास्थ्यको लागि पानी नेवाको आर्थिक तथा प्राविधिक सहयोग र जैमिनी नगरपालिका को साझेदारीमा सञ्चालित यस उलिना पुतली खुरिया खानेपानी तथा सरसफाई आयोजना उद्घाटन समारोहका सभाध्यक्ष, यस उद्घाटन समारोहका प्रमुख अतिथि वडा अध्यक्षज्यू, त्यसै गरिकन विशिष्ट अतिथि नगरपालिका वरिष्ठ इन्जिनियर विवेक सर, त्यसै गरिकन मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण बुद्धिजीवी, स्थानीय समाजसेवी लगायत सम्पूर्ण आम उपभोक्ताहरूमा म नेपाल स्वास्थ्यको लागि पानी नेवाको प्रतिनिधिको तर्फ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा सर्वप्रथम हार्दिक नमस्कार गर्न चाहन्छु।
बाबु
यो उद्घाटन समारोहमा
ओइ हिरा उ त्यसलाई पठाइदिनु बाबा कालेलाई।
हामीले यहाँहरूलाई सर्वप्रथम
बाबु यता जा।
हामी चाहिँ यो कार्यक्रम सुरुवात गरेर अहिले उद्घाटनसम्म आइराख्दाखेरि यहाँहरूको जुन सफलता हो त्यसको लागि सर्वप्रथम हामी नेवाको तर्फबाट यहाँहरू सबैलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
बाजेसित।
यो आयोजनामा हालसम्म 68 घरधुरी प्लस 2वटा सामुदायिक भवनमा गरेर हजुरहरूको चाहिँ 70वटा धारा निर्माण भएका छन्। एक घर एक धारा निर्माण भएको छ।
तथा यस उलिना पुतली खुरिया खानेपानी आयोजनाका सचिवज्यू, यस उलिना पुतली खुरिया खानेपानी तथा सरसफाइ आयोजनाको उद्घाटन हाम्रो सँगै काम गर्ने हाम्रो सर इन्जिनियर सरहरू, मलाई पढाउनु सम्पूर्ण नेवा तर्फबाट उपस्थित कर्मचारी साथीहरू, अन्य यस क्षेत्रका समाजसेवी भद्रभला बुवा मुवा तथा महिला समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू तथा सम्पूर्ण उपस्थित जनमा म हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त यस उलिना र पुतली खोरिया समुदायलाई सफा तथा स्वच्छ गाउँ घोषणा गरी यहाँहरूका 70 68 घर प्लस दुईटा सामुदायिक भवन गरी 70 धारा निर्माण गरी यस खानेपानी योजना सम्पन्न गर्नुभएको छ। यसका लागि यहाँहरूलाई जैमिनी नगरपालिकाको कार्यालयको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको काम अवश्य भएको छ, त्यही अनुसार तपाईँहरूले काम गर्नुहुनेछ भन्ने अपेक्षासहित र यो योजनाको दिगो सञ्चालनको शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु।
जानु पर्यो, यहाँ आउनु पर्यो मोबाइलसम्म। अब
र शुभकामना मन्तव्यका क्रममा यस जैमिनी नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष र आज यस कार्यक्रमका प्रमुख अतिथि कृष्णबहादुर धिताललाई पनि म शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक तथा यस आयोजनाका सचिवज्यू, यस उद्घाटन समारोहका अध्यक्षज्यू र यस कार्यक्रमको निमन्त्रणा स्वीकार गर्नु आउनुभएका विशिष्ट अतिथि अनि त्यसपछि लगायत नगरपालिका का प्राविधिक साथीहरू र अनि नेवा कार्यान्वयन गर्ने संस्था नेवाका प्राविधिक साथीहरू अनि हाम्रो सुकुलाचोर माविका पूर्व पर अनि हाम्रो आदरणीय गुरु अनि यस समाजका गण्यमान्य व्यक्तित्वज्यूहरू अनि आमा समूहका अध्यक्षज्यूहरू र सम्पूर्ण समाजसेवीहरूमा वार्ड नम्बर 3 को कार्यालय र मेरो व्यक्तिगत तर्फबाट पनि नमस्कार, धन्यवाद। यहाँहरूको श्रमदान निकै गर्नुभयो। अनि त्यसपछि यहाँ शारीरिक रूपमा श्रम मात्रै होइन, आर्थिक रूपमा पनि लगानी गर्नुभयो। फेरि पनि धेरै कष्ट गरेर यो योजनालाई सफल पार्नुभयो, यहाँसम्म आइपुग्नु त्यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब आयो कुरा एउटा मैले यो पहिला पनि भनेको थिएँ र कोही कोही ठाउँमा यो कुराहरू भाइरल पनि भएको थियो। अब हामीले स्वच्छ पिउने पानीको कुरा गर्दैछौँ र यो हामीले पहिला पनि यो स्वच्छ र सफा गाउँ टोलको उद्घाटन गर्दा पनि मैले भनेको थिएँ, कतिले याद गर्नुभयो। र हामीले त्यो मुहानदेखि धारासम्म आउँदा र धारादेखि हाम्रो भान्सासम्म र हाम्रो शरीरसम्म र हाम्रो मुखसम्म पुग्दाखेरि पानीको अवस्था के छ भन्ने बारेमा पनि अब त्यो चासोको विषय हो। अब हामी एउटा परिस्थितिबाट अर्को परिस्थितिमा फर्को मार्यौँ भन्ने लाग्छ र पानीजन्य रोगको कारणले पहिला पहिला धेरै समस्याहरू हुने गर्थ्यो र।
यो अहिले पनि केही कुराहरूमा फरक भएको छ। जस्तो एउटा हाम्रो नगरपालिकामा वास प्लान पनि चलिरहेको छ, सायद यो कार्यक्रमभित्र नै पर्छ होला। र अब हाम्रो नगरपालिकामासम्म मैले भन्ने कुरा के हो त भन्दा हाम्रो धाराको टुटीबाट खस्ने पानी
कति आएको तिमीलाई?
यस्तो
त्यो हामीले पिउनु योग्य छ कि छैन अथवा हाम्रो स्वास्थ्यको लागि कति
गर्मी भएर
उता जाँदै।
उपयोगी छ भन्ने कुरा पनि एउटा हामीले अब परीक्षण गर्नुपर्छ।
मेरो दिउँसोले जानु
र हामीले एकदमै शुद्ध पिउने पानी पिएका छौँ, त्यो पानीजन्य कुनै पनि प्रकारको रोग लाग्दैन भन्ने हामीलाई ढुक्क भएर हामीले शुद्ध धाराबाट पानी पिउन कुनै सिर्जना नहुने अवस्था हामीले सिर्जना गर्नुपर्छ। त्यसमा समिति पनि दर्ता भयो।
छैन।
यो मुहान पानी मुहानको दर्ता कुरा पनि आइरहेको छ।
त्यो होइन क्या झोलाले चार्ज लगाएको पावर ब्याङ्क मात्रै।
मैले एउटा फर्मेट पनि छ वडामा सम्पर्क गर्नुहोस्, यो गाह्रो कुरा छैन। अहिले नगरपालिकाबाटै यो हुन्छ भनेको त्यस कारण अब त्यो हामीहरू त्यसरी गऱ्यौँ, त्यसरी दर्ता गरेर विधिवत रूपमा एकदमै संस्थागत तरिकाले हामी अगाडि बढ्न जरुरी छ। जो काम गर्नाले हामीलाई भोलि बिहान आगामी दिनमा भइपरि आउने समस्याहरूलाई हामी सहज तरिकाले समाधान गर्नलाई राम्रो बनाउन लागि अहिले जस्तो शुद्ध पिउने पानीको लागि के के भूमिका खेल्नुभयो, के के पहल गर्नुभयो, यस आयोजनाको एकदम दिगोपनको लागि आगामी दिनमा अझ के के गर्नुपर्छ, के के गर्नुपर्छ, के के गर्दा राम्रो हुन्छ, यसमा हामीले व्यापक रूपमा छलफल गरेर यो आयोजना दिगो रूपमा सञ्चालन गर्नको लागि अब हामीले फेरि यो वर्ष आयोजना सञ्चालन गऱ्यौँ, अर्को वर्ष फेरि त्यहाँ खानेपानीको समस्या भयो, त्यहाँ यस्तो भयो भनेर हामीले फेरि अर्को ठाउँमा हात माग्न नपरोस् अथवा हात फैलाउन नपरोस् कि हामीले अब भएको सम्पन्न गरेको योजनालाई एकदम व्यवस्थित तरिकाले र दिगो रूपमा सञ्चालन गर्दै के के कुराहरू गर्नुपर्छ त्यो हामी एकदम सबै मिलेर गर्नुपर्छ। हामीले के कस्तो खालको सहयोग गर्नुपर्छ वडाको तर्फबाट र नगरमा हामीले के के लिएर जानुपर्छ नगरको तर्फबाट, त्यो कुरामा एकदमै प्रतिबद्धता जाहेर गर्दै यस आयोजनाको दिगोपनको लागि यहाँहरू सबैलाई फेरि हार्दिक अनुरोध गर्दछु र दिगोपनको लागि शुभकामना पनि दिन चाहन्छु र एकदमै दिगो तरिकाले र स्वस्थ तरिकाले यस आयोजना सञ्चालन गर्नुहुनेछ र स्वस्थ पानी पिउनुहुनेछ र जुन हाम्रो जीवन एकदमै स्वस्थ रहनेछ र हामीले यस समाजमा स्वस्थ सोच राख्नेछौँ र हामी सबै स्वस्थ भएर बाँच्न सक्नेछौँ र हाम्रो नानीहरूलाई स्वस्थ भएर बाँच्न सिकाउनेछौँ र एउटा अस्वस्थ हुनको कारणले हुने जुन व्यवहार हो त्यसमा पनि हामीले अब लगानी कम हुनेछ भन्ने आशासहित यहाँहरूको दिगोपनको शुभकामना दिँदै मैले आफ्नो शुभकामना भनाइ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
हाम्रा यस जैमिनी नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष कृष्णबहादुर र उहाँले पनि हाम्रो योजनाका बारेमा सम्पूर्ण जानकारी गराउनुभयो। र अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ। आजको कार्यक्रमको समापन गरिदिनको लागि उलिना पुतली खुरिया खानेपानी सरसफाइ आयोजनाका अध्यक्ष र आजका कार्यक्रमका सभाध्यक्ष श्री रामबहादुर सिंहज्यूलाई हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु।
के गरे? है घाँस काट्दा भात पुला चम्चो
धन्यवाद। आजको हाम्रो उलिना पुतली खुरिया खानेपानी सरसफाइका सचिव आजका कार्यक्रम सञ्चालकज्यू र आजको प्रमुख अतिथिज्यू हाम्रो वडा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, नगरपालिकाबाट उपस्थित
हुन्छ
के
खाइस गरेर त एउटा बोका काट्ने।
बुद्धबहादुर पुनज्यू र हाम्रो
हाल्नु पर्छ, भाइरल हुन्छ।
सहयोगी
मिठो हान्ने।
क ख ग घ विद्यालयको माध्यमिकका पढाउ
विष्णुको भाइ भाइ।
माइक चाहिन्छ यार, लाटा जस्तो देखिने भयो।
ओह, यस यस्तो
यस ठाउँमा मार्दैन पक्राइन पर्छ भने।
उता
वरिष्ठ सरसफाई दलबहादुर
पर बसेर चोक्री तल तँ चेत्तिला।
दुवैतर्फबाट हाम्रो प्रतिनिधिको रूपमा बस्नुभएका शेरबहादुर गिरीज्यू र हाम्रो यहाँ स्थानीय प्रबन्धक करमाधवज्यू र उपस्थित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र।
विभिन्न राजनीतिक दलका पदाधिकारीज्यूहरू, हजुरहरूको यो गरिमामय उपस्थितिको लागि हजुरलाई मेरो यो व्यक्तिगत तर्फ र हाम्रो यो टिमको लागि समग्रमा धन्यवाद चाहन्छु।
ए उस बनाएको
र हामी यो पानीको उसमा अब एक घर एक धाराको कार्यक्रम त लगभग उद्घाटनसम्म पुगिसक्यो र यसलाई गुणस्तरीय पानी पुग्नलाई अब घरदेखि अब धारादेखि भित्र भान्सासम्म सुरक्षित पानी हाम्रो स्वयं उपभोक्ताको जिम्मा हो र नगरपालिका वडाले चाहिँ हाम्रो पानी पिउन योग्य छ कि छैन, अब हामीले यो उद्घाटन त गरियो, पिउन योग्य छ कि छैन त्यो पानी हाम्रो
नयाँ हो के छ है, त्योभन्दा राम्रो त्यो
भन्नाम गराइजौँ
वडाबाट हुन्छ कि नगरबाट हुन्छ, हाम्रो त्यो परीक्षण गरिदिनु हुन गर्दै अब समय एकदमै छोटो छ, यहाँको गरिमामय उपस्थितिको लागि धन्यवाद दिँदै
मलाई अमरै हो।
खतरा चित्त तान्ने पागल।
आजको कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै हजुरहरू।